म भनेर पुष्पलता भनेर माया गरेर आउनुहुने मेरा सबै आफन्तजनहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु। धेरै खुसी छु म। मैले यो किताब तयार गर्दाको अवस्थाभन्दा पनि आज धेरै खुसी भएको छु। मैले यतिका धेरै प्रिय मित्रहरूको अनुहार देख्न पाएँ, फेस टु फेस अहिले भेट्न पाएको छु। कति वर्षदेखि छुटेका अनुहारहरू यो किताबले देखाउँदै गएको थियो यात्रामा। आज यही किताबको क्रममा आज कति वर्षदेखि छुटेका मित्रहरूको फेरि यहाँ राजधानीमा पनि अनुहार देख्न पाएँ। यो किताबले फाइदै फाइदा पुर्याएको छ मलाई, धेरै फाइदा, त्रिकोणीय फाइदा बोकेर हिँडेको यो यात्रा संस्मरण, यो किताब, यो यात्राको किताबले त्रिकोणीय फाइदा पुर्याएको थियो। आज अझै एक कोण थपिएको छ यहाँहरूलाई भेट्न पाउँदा। यो किताबको यात्रामा मलाई ठाउँ ठाउँ चिनायो, गाउँ गाउँ चिनायो, गाउँ गाउँका रहन सहन, बस्ती, वेशभूषा, संस्कार, चलन चल्ती सबै देखायो, बुझायो, भोगायो। कति लामा बाटाहरू हिँडेँ, रुँदै पनि हिँडेँ। ऐ बेन्जु दिजूले भन्दा मेरो आँखा रसाए, नरसाओस् पनि किन। यो किताब मेरो खोज हो। यो किताब मात्र खोज होइन, मेरो जिन्दगी नै खोज हो। मैले त्यो चिज खोजिरहेको छु जुन चिज मैले अहिलेसम्म पाएकै छैन, सायद पाउँछु जस्तो पनि लाग्दैन है। म अभावै अभावमा बाँचेको मान्छे हुँ। छ मसँग सब थोक छ, यहाँहरूले हेर्दा मसँग के छैन, सब थोक छ, तर म ठान्छु म खाली हुँ, खाली हुँ, रित्तो हुँ, मात्र विचार लिएर हिँडेको मान्छे हुँ म। मसँग केही पनि छैन। मेरो सम्पत्तिको नाममा सब थोक छ, त्यो छ, त्यो सम्पत्ति भनेको यहाँहरू हो। यो माया ममता, यो आत्मीयता, सान्निध्यता, म यसकै खोजीमा हिँडेको हुँ। यो किताब बोकेर पनि, किताब बोकेर म पैसा खोज्दै हिँडिनँ, मैले माया खोज्दै हिँडेँ, आत्मीयता खोज्दै हिँडेँ। किनकि म घरमा एक्लो छु, मसँग सब छन्, मेरा परिवार छन्, को छैन मेरो, एकजना हुनुहुन्न, मेरो पति हुनुहुन्न, अरू सब थोक छन्, तर म खाली छु, धेरै रित्तो छु। म रुन्छु, एक्लै धेरै रुन्छु। त्यो रोदनले मलाई यति फाइदा पुर्याएको छ, क्रिएसनमा बल दिएको छ। रुन्छु, लेख्छु, ती लेखेका पुस्तकहरूलाई गाउँ गाउँ पुर्याउँछु, कसैका आँसु पुस्छु, कसैलाई जिउन नजान्ने ढङ्गलाई परिवर्तन गर्न खोज्छु। यसरी जिउनुपर्छ है, यसरी बाँच्नुपर्छ है, हेर न म पनि त बाँचेको छु, हाँसेको छु। उदाहरण आफै बनेर उहाँहरूलाई बुझाउँछु, योग साधनाबारे कुरा बुझाउँछु, खानपिन अर्ग्यानिकबारे कुरा बुझाउँछु। मैले के नै जान्दछु र जान्न त, तर मैले भोगेका कुराहरू त सिकाउन सक्छु नि धेर थोर। यो यात्राले त्रिकोणीय फाइदा पुर्याएको के थियो अघि भन्दा भन्दै फेरि कहाँ पुगेँ म। यो किताब लिएर गएँ गाउँ गाउँमा, ठाउँ ठाउँका विद्यार्थीहरूले किताब पढ्न पाए, साहित्य पढ्न पाए। त्यो पैसा आएर यहाँ अनाथ बालबालिकाले दाल भात खान पाए। र त्यो माध्यम, त्यो पुल बनेर मैले गरेको कार्यले मैले खुसी पाएँ, सबैको माया पाएँ, सबैको सान्निध्यता पाएँ। कहीँ त यस्तो लाग्थ्यो त्यही घरमै बसिरहँ जस्तो के, तर म त्यो घरमा पाहुना कहिल्यै बन्थिनँ, सधैँ त्यो घरकै सदस्य बनेर बस्थेँ। चाहे जहाँ जाउँ म, भगवान्को then हो यो। मलाई भगवान्ले अभाव ठान्छु म आफूलाई, भगवान्ले सब थोक दिनुभएको छ, म रित्तो छु भन्दैछु, तर मलाई भगवान्ले यस्तो वरदान दिनुभएको छ, पर्याप्त मात्रामा माया पाउँछु जहाँ जान्छु, त्यो मायाले मलाई भुलाउँछ। कुनै कुनै घरमा यस्तो लाग्छ म काठमाडौँ नै नफर्कौँ, त्यहीँ बसिरहँ। त्यो अर्काको घर हुँदैन मेरो लागि, आफ्नै लाग्छ। र त्यो घरमा म पाहुना हुँदैन, उनीहरूकै घरको सदस्य लाग्छ उनीहरूलाई। यो यात्राले त्यस्तो पनि मलाई अनुभूति दिलाएको छ। र एउटा मनको लागेको घाउमा मलम पट्टी बनेको छ, कतै पढ्न दिएको छ, कतै खान दिएको छ, कतै मेरा आँखालाई शीतन भन्छन् नि, डुल्दा गाउँ गाउँ डुल्दा, खोला नाला तर्दा, असजिलो बाटो हिँड्दा त्यो आँखाले कति राम्रो हरियाली देखा हुन्छ, डाँडा काँडा, खेत बारी, कुला कुलेसाहरू, अनि ती निश्चल मन भएका व्यक्ति मान्छेहरू, आहा कस्तो आनन्द, एकदम आनन्द लिएर यात्रा गरेँ। घरभरि किताब छ, साथमा पैसा छैन। त्यो किताब खाली नगरी भाडा लाउनु पाइँदैन, भाडा नलाई मैले खानु पाउँदिनँ। काठमाडौँको घर, काठमाडौँको कोठा भाडा लाउनलाई बनाइन्छ मेरो दर्जाको मान्छेले, सबैलाई म भन्दिनँ, सबै सम्पन्न हुनुहुन्छ। मेरो लागि त मैले भाडा लाएर दाल भात खाने मान्छे हो म। र बचेको अलिअलि बची खोजी भएको पैसा चाहिँ साहित्यमा लाउने हो। दुई दुईवटा कोठाभरि किताब छन्, साथमा पैसा छैन, अनि भाडा लाउने कोठा खाली छैन, कस्तो आपत। अनि जानेको केही छैन, कसरी परिचालन गर्ने त त्यो किताबहरू। एक दिन मैले अघि नै यहाँ भन्नुभयो, पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, म शिरडी साई बाबा मान्छु मात्र होइन, म सबै भगवान् मान्छु। शिरडी साई बाबालाई पुकारेर राति 10:30 बजे रोएँ म। म धेरै भावुक मान्छे, बेला त्यस्तो आउँछ, रुने बेला पनि आउँछ, किन आउँदैन, एक्लो छु, जतिखेर रोए नि हुन्छ मलाई, कसैले आँसु पुछ्ने होइन, देख्ने होइन। रोएँ, शिरडी बाबालाई पुकारेँ, यत्रो किताबहरू घरभरि छन्, न भाडा लाउन पाएँ, न मैले किताब बेच्ने खुबी छ, न मसँग केही छ, आय स्रोत केही छैन। ए बाबा मलाई कम्तीमा एउटा उपाय त दिनुहोस्, मैले के गरौँ, यी किताबलाई के गरौँ? म मरेँ भने त मेरा छोराछोरीलाई यति अप्ठ्यारो हुन्छ कि त्यो किताब लगेर जलाउँदा गाउँले हाँस्लान्, आमाले लेखाएको किताब छोराछोरीले जलायो भन्लान्, बेचुन्, मैले सकेको छैन तिनले के बेच्छन्, ती किताब त घाँडो हुन्छ। म जिउँदै छँदैमा यिनीहरूलाई त तर लाउनुपर्छ, मैले कहीँ न कहीँ त व्यवस्थित गर्नै पर्यो। ठुलो लाइब्रेरी, ठुलै भन्छु म आफूलाई, आफ्नो जसलाई ठुलो राम्रो लाग्छ। लाइब्रेरी थियो, लाइब्रेरीमा सबैले राम्रो राम्रो भनेर आगन्तुक कपी पनि 3-4वटा कपी भरिएको अवस्था छ, त्यसको पनि किताब निकाल्ने हो। त्यति राम्रो लाइब्रेरी, त्यति राम्रो मानेको लाइब्रेरी पनि मैले 2-3 जनाले आएर भन्नुभयो, एकजना मेरो देउरानीले पनि भनिन्, पद्मा आचार्यले, कोठाबाट भित्र छिर्ने बित्तिकै भनिन्, दिजु हजुरको शेषपछि यो कसले स्याहार्छ? मेरो मनमा चसक्क बिज्यो। यस्तै 2-4 जना आत्मीय मित्रहरूले भन्नुभयो, यत्रो राम्रो लाइब्रेरी छ तपाईँको, शेषपछि को छ उत्तराधिकारी? कोही पनि छैन। अनि मलाई झन् बिज्यो। बिज्दा बिज्दा मैले त्यसलाई पनि अब उपाय लाउन थालेँ, अब कसरी मैले यो लाइब्रेरीलाई सुनिश्चित एउटा राम्रो ठाउँमा कसरी पुर्याउँ त? वृद्धाश्रममा गएर सगुन शाहलाई बिन्ती पत्र हालेँ, मलाई अलिकति जमिन दिनुहोस्, थोरै टुक्रा जमिन दिनुहोस्, म सानो एउटा सानो ठुलो कत्रो सक्छु घर बनाउँछु, सानो कोठा बनाउँछु, गरगहना बेचेर पनि बनाउँछु र त्यहाँ पुस्तकालय राख्छु भने। त्यहाँ अब सम्भावना भएन। एक दुई ठाउँमा सोचेँ, कसैले झापा ल्याउनुहोस् हाम्रोमा गाभौँ भने, राजधानीको बाहिर मफसल लान नि अलि उल्टो पर्छ कि जस्तो भयो। अब मलाई त्यो चिन्ताले नि खान थाल्यो फेरि, त्यत्रो पुस्तकालय छ, म मरेपछि के गर्नु, छोराछोरीले भाडा लाउनु पनि पाउँदैन। अनि चिन्ताले खाँद फेरि उही मैले पुकारेँ त भगवान् नै हो, भगवान्ले पुकारेँ, ल मलाई उपाय दिनुहोस् भने। अनि एकजना शुभचिन्तक हुनुहुन्छ धरानको देवराज अधिकारीज्यू, उहाँको नाम म भुल्न हुँदैन, मैले उहाँलाई धेरै धन्यवाद दिन्छु म। उहाँले चाहिँ मैले एउटा उपाय रचेको छु, पुष्पलताजी मान्नुहुन्छ भन्नु, के भने पुष्पलता क्याम्पसमै लगेर गाभिदिनुहोस् यो पुस्तकालय, पुष्पलता क्याम्पस तपाईँको लमजुङमा छ, त्यहीँ लैजानुहोस्। ओहो यस्तो गुड आइडिया, ल ठिक छ भनेर मैले केही समयपछि जाँदा एउटा मिटिङ राखेँ त्यहाँ कलेजका समितिलाई, मलाई एउटा कोठा दिनुहुन्छ भने दुईटा कोठा चाहिन्छ, मेरो एउटा धार्मिक कक्ष एउटा लाइब्रेरी कक्ष थियो। दुईटा कोठा दिनुहुन्छ भने दिनुहोस्, होइन भने एउटा ठाउँ दिनुहोस् म बनाउँछु भनेको। यहाँ ठाउँ बनाउन ठाउँ पुग्दैन, हामी कोठै दिन्छौँ। अनि त्यसपछि त्यहाँ विधानमा लेखिएको थियो, पुष्पलता बहुमुखी क्याम्पसमा विधानमा 5 लाख दिने मान्छेको नाउँमा पुस्तकालय राखिने भने विधानमा थियो। मैले 5 लाख दिएँ भने मेरो पुस्तकालय रहन्छ यहाँ भनेर सोधेँ, रहन्छ भन्नुभयो। अनि त्यसपछि अब 5 लाख त मैले खासै पुरा त गर्ने पैसै हुन्थेन मसँग, हुन्थेन होइन, छैन। अनि मैले भने जिन्सी र क्यास गरेर हुन्छ भन्दा हुन्छ भन्नुभयो र मैले 7 लाख बराबरको जिन्सी र क्यास गरेर त्यहाँ पुष्पलता पुस्तकालय त्यसैमा लगेर गाभेँ। घर मैले दुईवटा कोठा खाली गरेँ र भाडामा लगाएँ। र मैले दाल भात यता खाएँ, उताको विद्यार्थीहरूले उता अब राम्रो छ पुष्पलता क्याम्पसमा धार्मिक कक्ष र पुष्पलता पुस्तकालय त्यो एकदम हेर्न लायक छ। त्यहाँका मान्छेहरू त्यहाँका कलेजभरिमा धनी छ पुष्पलता क्याम्पस भन्ने सुन्छु, खुसी लाग्छ। र अब यो किताब तह लाउने क्रममा मैले यो भने किताबमा लेखाएको छु सबै विवरण, धेरै लामो नबोलौँ। किताब पढ्नुभयो भने अब धेरै भावीबल भाषाहरू पनि त्यहाँ छन् कि मेरा अब आफ्ना कारुणिक कथाहरू पनि छन्। मैले सुन बेचेर पुष्पलता प्रोडक्सन रिन्यू गरेर अनि मैले लिगली रूपमा छाप लगाएर किताब दिन थालेको हुँ। अनि र त्यो किताब मैले बेच्दाखेरि गाउँठाउँका यति राम्रो ठाउँ चिनाएको छ यो किताबले, यो यात्राले। यात्रा रमाइलो भयो, कसैले पढे कसैले खाए, मैले चाहिँ आनन्द लिएँ, मैले आफूलाई भुलेँ, घरको एकाकीपनलाई मैले भुल्न सकेँ र यति रमाएको छु। अब मैले जति पनि किताब लेख्छु फेरि पनि थुप्रिँदै गएका छन् किताबहरू। यी किताबलाई अब मैले त जानिसकेँ, बाटो देखिसकेको छु। अब गाउँ मात्रै नयाँ नयाँ खोज्नु पऱ्यो, त्यो पुरानै गाउँ गयो फेरि ढुङ्गा हान्लान्, कतिचोटि आयो भन्लान् होइन। पुरानो गाउँमा जान्छु उपहार लिएर, यी किताब त ती स्कुलहरूलाई सबैलाई 413वटा स्कुललाई त उपहारै दिन्छु। र मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले यदि मसँग कन्ट्याक्टमा रहनुभयो भने मेरो प्रोडक्सनबाट जति किताब निस्कन्छ एक एक कपी निःशुल्क दिन्छु। अनि अरू पनि चाहिन्छ भने म अब त्यो सुपथ मूल्यमा दिन्छु र यो चाहिँ उपहार दिन्छु है भनेर हिँडेको छु। बोलेको कुरा म पुरा गर्छु। र यो किताबको अभियानले मलाई धेरै कुरा सिकायो पनि क्या। आफूलाई बाँच्न त सिकेकै थिएँ, सिकेकै भएर बाँचिरहेको छु, नत्र सायद म यो अवस्थामा बाँच्नु पनि सक्ने अवस्था पनि थिएन। धेरै घटनाहरू मसँग घट्छन् मेरो जीवनमा। एकजना किस्मत भण्डारी भन्ने हुनुहुन्छ, ग्यालेक्सीमा संस्थापक हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मलाई, होइन पुष्पलताजी तपाईँको जीवनमा मात्रै यति धेरै घटना किन घट्छन्, म त दङ्गै परेँ। कहिले आउँदा तपाईँको के हुन्छ, कहिले खुट्टा भाँचे हुन्छ, कहिले हात भाँचे हुन्छ, कहिले के हुन्छ, कहिले घर चले हुन्छ, कहिले कहिले पनि पुरानो स्थितिमा देखिने एउटा एउटा चिज भएको हुन्छ भन्नुहुन्थ्यो क्या। तर म त्यस्तो अवस्थामा पनि यसरी बाँच्नु भनेको मलाई साहित्यले पनि बचाएको छ, योगले पनि बचाएको छ। योग साधनाले धेरै कुरा सिकाउँछ। योग साधनाकै बलले होला मैले यो साहित्यिक यात्रा, यो साहसिक भन्नु पर्यो, धेरै कठिन ठाउँमा पनि डुलेको छु। त्यो किताब पढ्नुभयो भने थाहा हुन्छ। र त्यही योग साधनाको बलले होला अब बुलेट यात्रा गर्दैछु मैले। अग्रिम शुभकामना र ऊ दिनुहोला, यहाँहरूले मलाई माया दिनुहोला। मैले बुलेटमा सकेसम्म अधिराज्यभरिका ठाउँहरू डुलेर किताब एउटा लेखेर, अनि मैले यो गर्न खोजेको म यति ठुली छु, साहसी छु, एकदम बुलेट किन्न सक्छु भनेर देखाउनु खोजे होइन। आम महिला मध्येका पिछडिएका कुण्ठित वञ्चित महिलाहरूलाई एउटा प्रेरणाको स्रोत बनोस्। जिरोबाट आएर पनि यति गर्न सकिँदो रहेछ भनेर उनीहरूले सिकुन्। म जिरोबाट आएको हुँ, धेरै अन्डर खाएर आएको मान्छे हुँ। मेरो एउटा ऐतिहासिकै किताब अहिले निस्किँदैछ अर्को, मेरो आत्मकहानी। र यस्तो पुष्पलताले यस्तो गर्दा पनि सक्यो भने हामी किन सक्दैनौँ भनेर आफ्नो भित्रको खुबी उनीहरूले चिनुन्, बुझुन्, आफूले आफूलाई चिनुन् र साहसिक कदम अगाडि बढाउन्। पुष्पलताभन्दा म के कम भनौँ भनेर प्रेरणाको स्रोतको लागि मैले 54 सालमा 16वटा जिल्ला भ्रमण गरेँ आरएक्स मोटरसाइकलमा एक्लै।
त्यहाँ पनि निकै नाचगान गरेर मलाई स्वागत गर्नुभयो महिलाहरूले। र मैले उहाँहरूलाई भने, नाचगान गरेर स्वागत गर्दैमा म खुसी हुने होइन, तपाईँहरू आत्मिक एकदम साहसी बन्नुहोस्, तपाईँहरू आफूभित्रको खुबीलाई चिन्नुहोस्, त्यो दिन म खुसी हुनेछु भने मैले। त्यसको किताब पनि निस्केको छ, पुष्पलता यात्रा र जीवन। अब यो बुलेटको यात्रा पनि मेरो त्यही नै हो। म 61 वर्ष लाएँ अस्तिदेखि, अस्ति मेरो जन्मदिन थियो। मैले फेरि अर्को शोकलाई सङ्घर्षमा परिणत गरी मेरो एउटा बानी शैली बसिसकेको छ। श्रीमान बितेको समयमा मैले शोक र पुष्पलता शोक र सङ्घर्ष भनेर 141 जनाको लेख समेटेर मैले पुस्तक निकालेर 6 महिनाको सह्यादानमा मैले पुस्तक हालेको छु। पारिवारिक स्रोतले जे जति सह्यादानमा हाल्नुभयो, दान धर्म गर्नुभयो, मैले किताबै गरेँ। श्रीमानको शोकमा म रोएर बस्दा गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ, म कमजोर हुन्छु भन्ने हिसाबले म आफूलाई बिजी राखेर म एकदम बिजीको साथ 3-4वटा किताब तयार गरेर मैले सास ससुराको हातबाट विमोचन गरेको थिएँ। अहिले पनि म शोकको घडीमा छु। मेरो आमा स्वर्गीय भएको 1 महिना पनि पुगेको छैन, पर्सि मात्र मेरो आमा स्वर्गीय भएको 1 महिना पुग्छ। म एकदमै एकदमै भावविह्वल, एकदम व्याकुल व्याकुल, एकदमै त्यो उसको रोदन क्रन्दनले भरिएको अवस्थामा हुँ अहिले। म एक्लै म रुन्छु, त्यसैले म एक्लै हुन पनि चाहन्न। एक्लै कोही मान्छे भएन भने मैले कि किताब पढ्न थाल्छु कि लेख्न थाल्छु, किनकि म आफूले आफूलाई रुवाउन चाहन्न। म शोकलाई सङ्घर्षमा परिवर्तन ढाल्ने मान्छे बन्नुपर्छ है, अरूलाई पनि सिकाउनुपर्छ, मबाट कसैले सिकोस्। मेरी आमा बित्नुभयो, मैले योग शिविरमा गएर अस्ति बिहान भने मेरो यस्तो किताब विमोचन हुँदैछ, तपाईँहरू मलाई एक एक गर्दै मलाई भेट्न नआउनु होला। कतिजनाले मलाई भेट्न आउन फोन गर्नुभयो, म घरमा छैन नि भने ढाँटेँ, झ्याल ढोका थुनेर बसेको छु म यति बेला, किन कोही मलाई भेट्न नआउनु। भेट्न आएपछि रुन थाल्नुहुन्छ, रुने मान्छे म होइन, रोएर फाइदा छैन, केही गर्नुपर्छ हामीले। वेदना त छ, पीडा छ, मलाई थाहा छ मलाई कति पीडा छ। एक्लै छु घरमा, साँझ परेपछि मलाई कस्तो गाह्रो हुन्छ होला। तर त्यो गाह्रोपनलाई म साहित्यमा ढाल्न चाहन्छु, समाजमा समाजोपयोगी काम गर्न चाहन्छु। र मेरो आमाको शोकको बेला पारेर म किताबमा तल्लीन भएँ। म आमालाई बिसाएर, आमालाई विश्राम दिएर गाउँमा म एक्लै रुँदै रुँदै आउँदा मलाई घरभित्र छिर्न गाह्रो हुन्छ भनेर मैले त्यही दिन महादेव अधिकारी भाइ, नगेन्द्र लामाजी प्रेसवाला, अनि यस्तै कति मान्छेलाई जम्मा गरेर म भित्र पसेको छु। किनकि म साहित्यमा एकदमै, साहित्यले मलाई आँसु पुस्छ, मलाई मन भुलाउँछ। नगेन्द्रजीलाई भने, नगेन्द्रजी मेरो किताब राम्रो गरिदिनु, छिटो गरिदिनु, मेरो आँसु पुछिदिनु, मलाई कसैले सान्त्वना दिनु पर्दैन, मेरो साहित्यिक काममा सहयोग गरिदिए हुन्छ। महादेव भाइ आयो, उहाँ नगेन्द्रजी आउनुभयो, म किताबमा तल्लीनमा रुनै भ्याइनँ मैले। नगेन्द्रजी हिँड्ने बेलामा फेरि कहाँ कहाँबाट मलाई ल राम्रोसँग बस्नु है पुष्पलता म्याम, चिन्ता नगर्नुहोस्, यस्तै हो भन्नुभयो। त्यो भनेपछि त हामी पग्लिँदैन र फेरि रुन थाल्यो। यस्तो कुरा नगरे हुन्थ्यो जस्तो लाग्छ कि मलाई। साहसिक कुरा गरौँ, साहित्यिक कुरा गरौँ, म भुल्छु। त्यसैले मैले त्यसैको उपज हो यो साहसिक यात्रा। मेरो जिन्दगीभरि नै सङ्घर्ष छ। मैले कहिले पाएँ सुख, कहिले पाएँ साथ, कसैको पालामा पनि पाएको छैन। सबै छन् मेरा, तर एक्लै, नितान्त एक्लो लडेको छु। मलाई त्यही बानी भइसक्यो। अब मेरो सहारा भनेको साहित्य हो, समाजसेवा हो, मेरो विश्वास भनेको भगवान् हो। यसैले मलाई बचाएको छ। र अब आउँदा दिनहरूमा पनि अझ योभन्दा राम्रो किताब निकाल्न सकौँ, योभन्दा राम्रो काम गर्न सकौँ। यस्तो यस्तो माया दिने मित्रहरूलाई मैले अगाडि पाएको छु। यो मायाले मलाई सधैँ बचाइरहोस्, फेरि पनि बोलाउन पाऊँ, यहाँहरू झर्को नमानी आइदिने खालको काम गर्न सकौँ। त्यत्तिकै बोलाएर टाइम नष्ट गर्ने होइन, बोलाएपछि मैले आफ्नो काम नै देखाउनु पऱ्यो नि, मैले केही गरेको छु है, कसैलाई प्रेरणा बन्ने भन्ने काम गर्न सकौँ। हे भगवान् मलाई कृपा गर्नुहोस्, मैले त्यही ठान्छु। र म आज धेरै खुसी छु। समग्रमा भन्नुपर्दा अन्त्यमा यति खुसी छु, किताब लेख्दाको समयभन्दा आज यहाँहरूको उपस्थितिले म एकदम धन्य भएको छु। यहाँहरूलाई धेरै मुरी मुरी आभार व्यक्त गर्दछु, आभारी छु। यहाँहरूको माया सधैँ झुकिरहोस्। धन्यवाद।
कथाहरू सङ्घर्षका धेरै छन् पुष्पलताभित्र र ती कथाहरू।